कसम तर यति मिठो हो के।
मिठो नभए नि मिठो भयो भने खाइहालिस् भइहाल्यो नि।
अनि मैले खाएँ, मिठो लाग्यो। अनि मैले थपेर नै खायो, खाना पनि थपेर खायो। कसम खाना यति रुच्यो होइन। My God, कुरै नगर। तर मलाई याद आउँछ यार त्यतिखेरको होइन, त्यो दोरीमा गएको। तर कसम यार त्यो बिर्सिनु नसक्ने पल हो क्या त्यो भनेको। मैले त्यो जेरीको भाइको हो कि कसको हातमा चुप्पा खाइदिएको जाने बेलामा, जेरीको भाइको। तर कसम भनेको होइन, जेरी अलि हल्का डाउन भयो होइन। पहिला त लास्ट हाइलाइट भएको मान्छे हो नि जेरी त, आमा यार नेपालै खाएको मान्छे हो यार, कला नि लास्ट कला भएको मान्छे हो नि त्यो मान्छे। तर अलि छैन है फेरि, अलि मोटाएर अलिक थसिलो भएर हो कि पहिला जस्तो ब्युटिफुल पनि छैन। के हो यो, के भयो, के के भन्छ यहाँ कमेन्टमा?
के के भने मैले हेर्नै पाएँ।
तिमी होस् होस् हेर न अब आफै, कसले के भन्यो कसले के भन्यो।
उता स्याङ्जाली यो राणी बेसी आइपुग्यो।
मरे म त अब।
मेरो दाइसँग मै गएको, मैले अलपत्र पारेको बेसिया त जस्तो कन्दी दाजुभाइ भन्ने हिँड्न म पर्दिनँ। त जस्तो बेसियाको फोटो मैले राखेको छु अरूमा कमेन्ट हेरेर स्याङ्जाली भन्ने बेसिया नि बेसिया।
अनि देबीका अनि एउटा गीत पनि थियो नि त, अनि फेरि कसरी आज अनि यो विपरीत भयो त नि, स्याङ्जालीलाई नभन जाली तिम्रो दिल खाली, के गीत थियो यार,
53900 please.
खराब हुन्छ नभए
आज जाली भयो त नि।
हेलो डियर,
बुझिस्? एक आइडी लिएर घुम्ने।
के भयो अरे, के लेखा रहेछ अरे ओइ?
मैले रिलेसन लुकाएको भए रिलेसन लुकाइदिएको भाउजूको जिन्दगी बर्बाद हुँदैन। तिमीहरू जस्तो रन्डी बेसिया अर्काको कोही हुँदा हुँदै नाटक खेलाएर हिँड्ने अनि रिलेसन लुकाइदिनु पर्ने।
ओ यसले त्यो कमेन्ट देखेछ, मैले त्यो कमेन्ट त भनेको होइन, अर्को कमेन्ट हेरेको, म त अचम्म देखेको थिएन यार यो कमेन्ट त।
म कोही हुँदा हुँदै नाटक खेलाउने रिलेसन लुकाएर राखिदिनु पर्ने मैले।
भयो यति भएपछि पुग्यो पागल।
म यहाँ रुम सर्न लागेको छु क्या, रुम सरेपछि म
ओ के धेरै बोल्न मिल्दैन हो है त्यहाँ? हो देबीका धेरै बोल्न मिल्दैन हो त्यहाँ, धेरै बोल्न मिल्दैन हो भने के पागल त्यहाँ कराउँछ हो भने के गर्छ? ए बिस्तारै भन्दा त के हुँदैन, के चिच्याउनु पर्छ त नि बौला, बिस्तारै मैले साइन्स सिन्स गरेर त थाहा हुन्छ यार। कमेन्ट हेर यहाँ कमेन्ट, देबीकाले आज गाह्रो छ।
तिमी किन आएको बही घोजेकी त नि तिम्रो खोजेको छु।
ओ तिमी काम गर म पढिदिन्छु है।
पर्दैनौ क्या हो? मैले भाउजू अलपत्र पार्ने भनेको छु मैले मिनाले। ए, त्यसो त ठिकै छ नि त, तर नराम्रो कमेन्ट कसैले पनि नगरौँ होइन, दुवै पक्षको हेर्नुपर्छ के कस्तो।
पहिला बुझ क्या तिमी, पहिला सुन, पहिला कुरो बुझ, कुरा बुझेर मात्र भन के, कुरा बुझ्नुपर्छ पहिला के हो भने त सुरुवातदेखि बुझ्दै बुझ्दै आऊ न, तिमीहरू कुरा बुझेपछि थाहा हुन्छ क्या। म गलत थिएँ भने म लुकेर हिँड्थेँ होला नि त, किन लुकेर हिँडिरहेको छ नि त, किन भागिरहेको छ नि त? टिकटक लाइभमा चिलमा छु चिलमा छु
हँसाउँछु यार देबीकाले।
के गर्नु टिकटकबाट लोकेसन।
जज पनि यस्तो जज छन् नि, यस्तो जज छन् नि फेरि यहाँ टिकटकमा मान्छे को कहाँ के कस्तो केही बुझ्नु परेको छैन है, जस्तालाई त्यस्तैको उ गर्छन् कि के हो कुनै, यत्रो छर्लङ्गै देख्दाखेरि पनि मान्छेहरू तपाईँ राम्रोसँग पढेर
त्यसो भए भाउजूले मलाई नि त, भाउजूको त ऊ गरेको मैले होइन नि त, अलिक कुरा बुझेर बोल्नु पर्दैन।
खराब गर।
विदेश लुकेको भागेको भनिँदैन बुझिस्, म भागेर होइन बुझिस् नि, सक्सेस जम्छु भने म अलरेडी मेरो सबै कुरा थाहा छ अलरेडी मेरो अब सक्सेस भने।
यो उसले चाहिँ भने के अरे के वर्ल्ड र स्मल वर्ल्ड, तपाईँले चाहिँ सही कुरा भन्नुभयो बरु हो।
भाउजूको भिडियो देखेर माया लागेर आएको म, त्यो त ठिकै छ कि, तर कसैले कसैलाई यहाँ यस्तो कुराहरूमा दोष नदिउँ न भन्न खोजेको कि। यत्रो छर्लङ्गै देख्दा देख्दाखेरि पनि किन यसरी चाहिँ ए फलानुले गर्दा यस्तो, ढिस्कानुले गर्दा यस्तो भनेर दोष दिइरहेको भने के कुरा त्यस्तो हो नि त। अनि खालि किन बिचमा देबीका देबीका लिएर आइरहेको क्या? त्योभन्दा अरू अपोजिट अरू कसैले चाहिँ गल्ती गरेको देख्दा रहेनछन्। लास्टमा ठिक त तपाईँ पनि हुनुहुन्न होला नि, ठिक तपाईँ हुनुहुन्छ होला र? तपाईँ पनि त हुनुहुन्न होला नि। तपाईँले बाहिरबाट देखेको र मान्छेले भित्रबाट भोगेको धेरै फरक पर्छ नि त धेरै कुराहरू। ठिक यहाँ को चाहिँ कसै न कसैले केही न केही गल्ती त गरेकै हुन्छ नि।
ओए देबीका, मेरो कुरा सुन तिमी राम्रोसँग है। यहाँ फेक आइडी जो मान्छे हो, फोटो भिडियो केही पनि छैन, परिचय केही थाहै छैन होइन। उसको बारेमा भन्दा उसको कमेन्ट तिम्रो रिप्लाई नदेऊ। उसको आइडी हेरेर रियल आइडी छ भने दिँदाखेरि मजा हुन्छ के, बुझ्यौ नि?
उडाइदिन्छु।
मैले भन्न खोजेँ के, कतिपय मान्छे नबुझेर होइन बेकारमा त्यो भनिरहन्छ होइन, त्यो अर्थै छैन के, अर्थै हुँदैन, त्यो भनेर कामै छैन। रियल आइडी छ भने चाहिँ भन्दा मजा हुन्छ। अब फेक आइडीमा लुगेर फेक आइडीमा आएर भन्छन् भने त्यो भ्यालु नै छैन कि। ड्याम केयर गर, म्युट हानी हान, ब्लक हानी हान, तिम्रो कुरा हो त्यो होइन। रियल आइडीमा राम्रो हुन्छ, त्यही हो।
हो र? होइन है दिदीबहिनीहरू, कसको भाग्य कस्तो भनेर भोलि कसैले पनि देखाएको छैन। कसैको जिन्दगीमा मजाक उडाएर हाँस्ने काम कसैले पनि नगर्नु होला। म त त्यसो गर्छु।
ए हाँसेर के खोलिदिन्छ, हेर्दैन अन्त नि।
पृथ्वी गोलो छ।
खाना त पाउन दिनुपर्छ।
कसैको जिन्दगीमा कसैले मजा।
हाँसेर
हजुर हजुर, एकदम ठिक छ।
फलो गर त मेरो प्यारो प्यारो साथीहरू, मेरो मित्रहरू, फलो गर त, मेरो सानो आइडी हो यार।
कसलाई के को झन् घरदैलाई खानाको झन्।
किन मेरो पेज कमेन्ट आउँदैन नि, किन गाली गर्नु हो आफूले पढ्न नआएपछि? कहिले काहीँ पढ्नलाई त मिस्टेक हुन्छ र, तर जे पायो त्यही कमेन्ट गर्छ नि त, अनि भन्नु परिहाल्यो नि।
फलो गर भने पर्ने त पागल जिन्दगीमा यार, साथीभाइ पनि साथीभाइ भने पनि चाहिन्छ कि बाउलाई। मैले त भगवान् कसम है है
साथीभाइ चाहिने भनेको गोजीमा हुँदा मात्रै हो।
ओइ, तर मैले ढाँटेको होइन देबीका होइन, मैले त भगवान् कसम होइन, जति मेरो फ्यामिली छ नि होइन, तर फ्यामिली जति नै बराबर नै छ यार, मेरो साथीभाइ पनि कसम ढाँटेको होइन यार।
छोरी मान्छे
मेरो मोबाइल अफ भयो, म गएन।
ओइ नजाऊ है बाउला, नाटक नगर, त्यो चार्जमा अडेमा बस्छ त्यहाँ,
हो नि।
चार्जर लिएर आउनु, चार्जर किनेर ल्याउँछु क्या बाहिरबाट, अनि हाल्छु अनि बस्छु लाइट ल।
चार्जमा राख, धेरै नाटक नगर।
ल ल ल ल ल।
कति मिनटपछि आउने?
सुधार केन्द्र लगेर हुन्छ कि कसरी हुन्छ, अथवा हामीले मजाले बुझाएर सम्झाएर हुन्छ कि होइन, त्यस्तो गर्ने हो। पैसाहरू पुऱ्याइदिने होला, फलफुल खुवाउन। सङ्गतले मन बिगार्दैन, बिगार्दैन, बिगार्दैन। टाइगर is not भ्रम, भ्रम। अब अस्ति हाम्रो गाउँमा बाउको कारण, बाउले छोरा नमानिदिनुको कारणले गर्दा अब आत्महत्या गर्नु पर्यो नि त होइन, 24 वर्षको उमेरमा। त्यो बिग्रियो, छोरा त बिग्रियो,